नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच चुलिएको शक्ति संघर्ष झनै छताछुल्ल भएको छ। भण्डारी पक्षधर एक नेत्रीले विद्याको गम्भीर चिरहरण भएको भन्दै लेख लेखेपछि आक्रोशित बनेका प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले मदन भण्डारी फाउन्डेसनलाई ठगी खाने भाँडोको संज्ञा दिँदै त्यससँग पार्टीको कुनै सम्बन्ध नरहेको टिप्पणी गरेका छन्। सोमबार च्यासलमा मदन आश्रित स्मृति प्रतिष्ठानका पदाधिकारीहरूलाई शपथ ग्रहण गराउने कार्यक्रममा ओलीले मदन भण्डारी फाउन्डेसन र त्यसका पदाधिकारीप्रति कडा टिप्पणी गर्दै आफ्नो कित्ता स्पष्ट पारेका हुन्। अध्यक्ष ओलीले मदन भण्डारी फाउन्डेसन पार्टीको हित विपरीत व्यक्तिगत स्वार्थमा चलेको आरोप लगाए। त्यो त्यत्तिकै व्यक्तिगत बनाएको छ, व्यक्तिगतको हो कि परिवारको हो जस्तो फाउन्डेसनप्रति लक्षित गर्दै ओलीले भने, श्रीमान श्रीमतीको हो कि आन्दोलनको निम्ति काम गर्छ कि के हो, त्यो ठगी खाने भाँडो बनेको छ। हाल पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी संरक्षक र उनकी छोरी उषा किरण भण्डारी अध्यक्ष रहेको फाउन्डेसनलाई पार्टीले नभई अर्कै ढंगले बनाइएको ओलीको दावी थियो। उनले पार्टीका नाममा बनेका संस्थाहरू व्यक्तिगत सम्पत्ति जसरी चलाउन नपाइने भन्दै कडा चेतावनी दिए। आफ्नो व्यक्तिगत संस्थाका रूपमा प्रयोग गर्ने अनि त्यसलाई आन्दोलनको अहित हुने गरी विपरीत हुने गरी प्रयोग गर्ने कुराहरू उचित होइनन्, ओलीले भनेका छन्। उनले फाउन्डेसनका पदाधिकारीका अभिव्यक्ति र चक्रपथ नामक अनलाइनको प्रस्तुतिप्रति असन्तुष्टि जनाउँदै फाउन्डेसनको भविष्य अब अन्यलमा रहेको संकेत गरे। ओलीको यो स्तरको आक्रोशको पछाडि हालै एमाले नेत्री मिथिला पोखरेलद्वारा लिखित एक लेख रहेको बुझिएको छ। कमरेड, यो गम्भीर खालको चिरहरण हो शीर्षकको उक्त लेखमा पोखरेलले अध्यक्ष ओलीले नै विद्या भण्डारीको पार्टी सदस्यता नवीकरण रोकेर चरम अपमान गरेको आरोप लगाएकी छन्। पोखरेलले आफ्नो लेखमा भनेकी छन्, महिलाका लुगा तानेर सारी तानेर निर्वस्त्र बनाउनु मात्र चिरहरण होइन। चिरहरणको विशेष अर्थ महिलाको बेइज्जत गर्नु, अपमान गर्नु र समाज सामु नालायक सिद्ध गर्न खोज्नु पनि हो। उनले भूमिगत कालदेखि पार्टीमा योगदान गरेकी पूर्व उपाध्यक्ष, पूर्व मन्त्री र दुई पटककी राष्ट्रपति भइसकेकी नेत्रीलाई ओलीले नै सदस्यता रोक्न लगाएर अपमानको पराकाष्ठ नागेको दावी गरेकी छन्। लेखमा भनिएको छ, संगठन विभागका प्रमुख काशीनाथ अधिकारीले विधिसम्मत रूपमा नवीकरण गरेको काममा ओलीले झाँको झार्नुभयो र अधिकारीले उल्टै माफी माग्नु पर्यो। पोखरेलले ओली र पार्टी महासचिवले विद्या विरुद्ध युवा विद्यार्थी उचालेको र उनको पक्षमा बोल्नेलाई ठेगान लगाउने धम्की दिएको समेत आरोप लगाएकी छन्। उनका अनुसार विद्याले पार्टी विभाजन नगर्ने तर ओलीको यही शैली रहे उनका भाटभृत्यहरूले नै पार्टी चोइट्याउने खतरा छ। कार्यक्रममा ओलीले मदन आश्रित स्मृति प्रतिष्ठान किन खोल्नु परेको थियो भन्ने बारे पनि प्रष्टीकरण दिए। उनका अनुसार मदन भण्डारी फाउन्डेसनका कारण मदन आश्रितको स्मृति दिवस र मदन भण्डारीको जन्मदिन मनाउन समेत अप्ठ्यारो स्थिति सृजना भएको थियो। पर्सि जन्मदिन छ भने आज विकृतिपूर्ण लेखहरू लिडरसिपबाट लेख्ने र प्रकाशित हुने भए। त्यसपछि मदन आश्रित स्मृति प्रतिष्ठान जन्मिएको हो, ओलीले भने। उनले आफ्नो प्रतिष्ठान पार्टी र आन्दोलनप्रति निष्ठावान रहेको तर पाखण्डी व्यवहार देखाउनेहरूको कब्जामा नगएको भन्दै घुमाउरो पारामा फाउन्डेसनमाथि प्रहार जारी राखे। यो सार्वजनिक आरोप प्रत्यारोपले एमाले भित्रको गुटगत लडाई अब सैद्धान्तिक र राजनीतिक मात्र नभएर व्यक्तिगत तहमा समेत ओर्लिएको स्पष्ट पारेको छ। एकातिर पूर्व राष्ट्रपति भण्डारी पुनः सक्रिय राजनीतिमा आउने तयारीमा छिन् भने अर्कोतिर अध्यक्ष ओली उनलाई कुनै पनि हालतमा रोक्ने र आफ्नो एकल नेतृत्व स्थापित गर्ने रणनीतिमा देखिन्छन्। यसले एमालेको आन्तरिक राजनीतिलाई थप अस्थिर र विस्फोटक बनाइदिएको छ।